पछिल्लो चरण चर्चित लोकगायक पशुपती शर्माले गाएको गीत लुट्न सके लुट कान्छा बोलको गीत एकदमै भाइरल भएको छ। चर्चित लोकगायक पशुपती शर्माले आफूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको भावनामा ठेस पुग्ने गरी गीत नलेखेको स्पष्ट पारेका छन्। यद्यपि उनले राष्ट्रपति भण्डारीलाई किन चाहियो 1.5 अर्बको हेलिकप्टर भनेर जनताले आलोचना गरेकोले आफूले पनि गीतमा उठाएको सुनाए। पछिल्लो समय विवादित बनिरहेको गीत लुट्न सके लुट कान्छा बोलको गीत युट्युबबाट हटाइएको छ। युट्युबबाट हटाउनुको पछाडिको कारण नेकपाको कार्यकर्ताले उहाँलाई धम्काएको कारणले हटाएको उहाँले बताउनुभयो। पशुपती शर्माले आफूले आग्रह पुरा भएर गीत नबनाएको स्पष्ट पारेका छन्।